जानकी गाउँ कार्य समितिका अध्यक्ष वज्र सिंह थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहे। त्यसैगरी नेपाल मगर सङ्घका पूर्व केन्द्रीय सदस्य धनबहादुर थापा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहे। त्यसैगरी नेपाल मगर सङ्घका केन्द्रीय उपसचिव बिन्द्रा बलामी थापा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहे। त्यसैगरी नेपाल मगर सङ्घ जानकी गाउँ कार्य समितिका सदस्य शेरबहादुर थापा मगरज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसैगरी विभिन्न मिडियाबाट महत्त्वपूर्ण समाचार सम्प्रेषणको लागि आउनुभएका महानुभावहरूलाई यथास्थानमा मैले सबैको नाम लिनुपर्दा नाम लिन्छु।
सर, म एकैछिनपछि फोन गरेँ हजुरलाई।
सामुदायिक रेडियो पश्चिमा आवाजका स्टेसन म्यानेजर देवानन्द नेउपानेज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हुनु भएको छ पत्रकार सर, कहाँ हुनुहुन्छ?
एबी न्युज टेलिभिजनका
लाइभ चलिरहेछ। ल ल,
संवाददाता मङ्गल बाँसकोटेज्यू, नेपाल पत्रकार महासङ्घ कैलालीका सदस्य प्रिन्स विकज्यू, त्यसैगरी आसन ग्रहणकै लागि पत्रकार लोकबहादुर देउबा, गोविन्द बुढा छेत्री, त्यसैगरी कृष्ण थापा, पूजा सन्ज्याल, भीम मगर, खगेन्द्र मगर, पारस सन्ज्याल, दीपक रावल, त्यसैगरी गोविन्द सोडारीज्यू र प्रकृति सन्ज्यालज्यूलाई समेत यथास्थानमा यहाँहरू आउनुभयो। सबैलाई हार्दिक स्वागत गर्दै यस कालिकापुरवासी सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि म थोरै जोडेँ यहाँनिर। मगरहरूले इतिहास रचेका छन्। यो देशको सभ्यता संस्कृति बचाउन, यो देशको सिमाना बचाउनमा मगरहरूको महत्त्वपूर्ण भूमिका छ। जब पहिला राजाको शासन थियो, सिमानामा बसालेर मगरहरूको एउटा इतिहास कायम गरेको र आफ्नो सीमाको रक्षा गरेको नेपालको एउटा परिप्रेक्ष्यमा नेपालको हरेक सीमानाकामा उहाँहरूले एउटा बहादुरी देखाएको इतिहास छ। त्यसैले नेपाल मगर जो सङ्घ छन्, मगर सङ्घलाई राज्यको तर्फबाट, स्थानीय सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट र सम्पूर्ण केन्द्रीय तहका निकायको तर्फबाट पनि सहयोग गर्न जरुरी छ। मगरको इतिहासलाई भुल्न जरुरी छैन। आज मगरको पहिचान, मगरको सभ्यता, मगरको संस्कृति एउटा लोभलाग्दो खालको छ। उहाँहरूले जो पहिचान संस्कृति बनाउनु भएको छ, आज उहाँहरूको पहिचान र संस्कृतिलाई उच्च सम्मान गर्न सक्नुपर्छ राज्यको तर्फबाट र केन्द्रीय निकायमा बसेका व्यक्तित्वहरूले। त्यसैले नेपाल मगर सङ्घ राष्ट्रिय मगर सङ्घ छ, मगर सङ्घले पनि उहाँहरूलाई सहयोग गर्न जरुरी छ भन्दै अब म धेरै कुराहरू यहाँहरूमाझ भूमिका नबाँधेर यो नेपाल मगर सङ्घले मगर इतिहास, भाषा, संस्कृति र धर्म संरक्षण सम्वर्धन, मगरहरूको मूलमन्त्र, मगर राज पहिचान र स्वायत्त शासनसहित सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने मूल नाराका साथ जो 42औं मगर दिवसको पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ, खास यसको उद्देश्यमाथि प्रकाश पारिदिनको लागि म नेपाल मगर सङ्घका जिल्ला सचिवालय सदस्य वीरबहादुर घरती मगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
एकताका साथ मनाऊ भन्ने हाम्रो मूल नाराका साथ तपाईँको यो जानकी गाउँपालिकाको वडा नम्बर 2 कालिकापुरमा यो फाल्गुन 14 र 15 गते 42औं स्थापना दिवस मनाउन गइरहेका छौँ। र यो जो मगर जातिहरूको जो इतिहासका कुराहरू छन् लाई यसो हामीले हेर्दाखेरि हिजो हाम्रो इतिहासमा चाहिँ तपाईँको हाम्रो आफ्नै ऊ थियो, तपाईँको के अरे राज्य सत्ता थियो। राज्य सत्ता हुँदाखेरिमा हाम्रै आफ्नै के भन्छन् आर्थिकमा हामी समृद्धि थियौँ र पछि गएर तपाईँको जो यो राज्य एकीकरणको समयमा हामीहरूका हाम्रा भाषा संस्कृति कला संस्कृतिहरू चाहिँ गुम्न गए। त्यसैले गर्दाखेरिमा 2039 सालदेखि यो पहिला 2039 सालदेखि तेजबहादुर पुन्जीले जो स्थापना गर्नुभएका जो संस्थापक हुनुहुन्छ, पहिला चाहिँ यो चाहिँ लाङ्गाली परिवार भनेर थियो। त्यसै गरेर 2048 सालबाट नेपाल मगर सङ्घ त्योहरू भन्नु पर्दाखेरिमा जो हाम्रा हिजोका हाम्रा भाषा संस्कृति कलाहरू जो गुमेका छन् र उहाँ हाम्रा मगरहरूलाई चाहिँ एकताबद्धमा ल्याएर उहाँहरूलाई के भन्छन् यो मगरका जो कला संस्कृति जो गुमेका छन् त्यस सन्दर्भमा चाहिँ हामीले के भन्छन् गर्ने जमर्को गरिरहेछौँ। र हाम्रा मगर इतिहासविदहरू पनि यसमा के भन्छन् एकदमै लागि पर्नु भएको छ र हामीहरू पनि जस्तै छौँ, हाम्रा पूर्व अग्रजहरू पनि हुनुहुन्छ। र आजका यो जो भावी दिनमा हामीले के दिएर जाने, हाम्रा आउने सन्ततिहरूलाई युवा पिँढीहरूलाई के दिनुपर्छ, के दिएर जाने हो भन्नका लागि हामीले चाहिँ गत वर्ष चाहिँ हामीले यो भजनी नगरपालिकाको तपाईँको धनौरामा 41औँ मगर स्थापना दिवस मनाएको थियौँ भने अहिले आएर यो जानकी गाउँपालिकाको वडा नम्बर 2 कालिकापुरमा चाहिँ हामीले एकदमै भव्य सभ्यताका साथ हामीले चाहिँ यो मनाउने जमर्को गरेका छौँ। र हाम्रो पूर्ण रूपले यो कैलाली जिल्लामा जति पनि हाम्रा मगर समुदायहरू हुनुहुन्छ उहाँहरूले के भन्छन् उहाँहरूलाई यहाँ हामीले समेट्ने गरेका छौँ, जसमा हाम्रा के भन्छन् कला संस्कृति जो लोप हुनका मारुनी नाचहरू छन्, त्यसै गरेर तपाईँका सरङ्घाताहरू भए, त्यसै गरेर यो हजुरका के अरे यो पैसेरी नाचहरू भए, त्यो चाहिँ हाम्रा अनि हाम्रा कला संस्कृति त्यसलाई हामी यहाँ चाहिँ राख्ने जमर्को गर्छौँ। र और हाम्रा जो अग्रजहरू हुनुहुन्छ हाम्रा के भन्छ मगर नेताहरूबाट चाहिँ हामीले कसरी हाम्रो यो मगर जातिको के कसरी उत्थान हुन्छ, कसरी के गर्नुहुन्छ भन्ने कुराहरूलाई लिएर हामीहरू चाहिँ यो के अरे तपाईँको फाल्गुन 15 गते 14 र 15 गते चाहिँ हामीले चाहिँ यो कार्यक्रम गर्ने गरेको अवस्था छ। र आर्थिक अवस्थामा हेर्नु पर्दाखेरि हामीले कुनै पनि हाम्रो यो आइएनजी एनजिओले चाहिँ हामीले त्यो चाहिँ हामीले सहयोग लिँदैनौँ। र राज्य सत्तालाई चाहिँ थोडा सा ल हामीले चाहिँ के भने कुनै पनि ल यसो सहयोग गर्नुपर्छ भन्ने क्रममा चाहिँ उहाँहरूले आफ्नो स्वइच्छाले स्थानीय सरकार होस् चाहे राज्य सत्ताले गरे त्यो आफ्नो ठाउँका कुरा भयो, तर हामीले चाहिँ यो आफ्नै
पनि एउटा किसिमको फुट छ भन्छन्, कतिको एकता छ?
यस्तो हजुरको अब त्यस्तो त खासै हामीले देखेका छैन। कतिपय यस्तो हुन्छ अब तपाईँको अब कतिपयले यो नेपाल मगर सङ्घको विषयलाई लिएर पनि तपाईँको नबुझेका साथीहरू हुनुहुन्छ होइन। अलि त के छ भने त्यसमा चाहिँ अलि थोडा सा प्रचार प्रसारका कुराहरू भएदेखि लिएर अब मगरका इतिहासका कुरादेखि लिएर उहाँहरूलाई चाहिँ अलि थोडा सा मगरबाट ओझेल भएका मगरहरूबाट चाहिँ थोडा सा त्यस्ता कुराहरू गरेका छन्। लगभग हाम्रो कैलाली जिल्लामा हेर्दाखेरिमा एकदमै राम्रो अवस्था देखिन्छ यहाँ।
14 र 15 गते
कार्यक्रममा के के हुन्छ? कार्यक्रममा के के हुन्छ? एकैछिन, कार्यक्रममा के के हुन्छ?
हजुरको हाम्रो 14 गते हाम्रो अहिले के छ भन्नुहुन्छ भने जस्तै मगर जातिहरूको पौराणिक खेलहरू यो तपाईँको जस्तै कि हामीले भन्ने छेलो भन्ने मगर उसमा त छेलो भन्छौँ तर त्यसलाई सर्टपुट भन्छ। साथै गरेर यो एउटा भुरुङ भन्ने खेल हुन्छ, त्यो भुरुङ पनि नचाउँछ र एउटा ज्याभलिङ थ्रो हुन्छन्, ज्याभलिङ थ्रो र त्यसपछि गएर तपाईँको एउटा हजुर के अरे यो ज्याभलिङ थ्रो, तपाईँ एउटा लिगलिग दौड, तपाईँको चाहिँ यो लिगलिग दौड किन गरिन्छ भन्दा चाहिँ यो चाहिँ इतिहासलाई हेर्दाखेरिमा चाहिँ हिजोको दिनमा राजा बन्ने क्रममा चाहिँ जो के भन्छन् दौडेर एकदम सर्वश्रेष्ठ पहिलो स्थानमा त्यो चाहिँ राजा बन्ने चाहिँ प्रथा रहेछ। त्यसैलाई त्यो हुनाले चाहिँ लिग दौड चाहिँ गर्ने चाहिँ हामीले गरेका छौँ। हजुरको
के भन्नुहुन्छ जानकी अध्यक्षज्यू?
तिनीहरूको खानपानमा कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ? दुई दिनसम्म कहाँ जग्गा
हामीले चाहिँ खानपिन चाहिँ तपाईँको यस्तो हो हजुरको हाम्रो जो त्यसै हाम्रा मगरहरूले जे खानुहुन्छ त्यही खाना चाहिँ हामीले चाहिँ बनाउँछ।
उनीहरूको बस्नको लागि व्यवस्था?
बस्नको व्यवस्था गर्दा यहाँ हाम्रो जो मगर बस्तीहरू छन् त्यहीलाई नै प्रयोग गर्छौँ हामीले। कुनै पनि हामीले कुनै होटेल लजहरू यताउता व्यवस्था गर्दैनौँ हामीले।
हजुर सर।
त हाम्रै स्थानीय के भन्छ जति मगर दाजुभाइहरू हुन्छ उहाँहरूको बिचमा नै बस्ने बसाउने चलन छ। त्यो हुनाले अब जो हामीले सादा सुदा जो चाहिँ हामीले खान्छौँ जो घरमा खाइने त्यही नै उहाँहरूलाई खिलाउने गरेका छौँ।
केही भन्नुहुन्छ तपाईँ?
अनि यो 42औँ मगरको उसमा पाहुना कसलाई बोलाउनु भएको छ?
केही भन्नुहुन्छ? उहाँले पनि केही भन्ने भन्नुभएको छ।
प्रमुख अतिथि कसलाई बनाउनु भएको छ?
अहिले हाम्रो चाहिँ अहिले प्रमुख अतिथि भन्नुपर्दाखेरिमा नेपाल मगर सङ्घ केन्द्रीय कार्य समितिबाट चाहिँ हाम्रा यो सुनसरी गाउँपालिकाका अध्यक्ष धनबहादुर पुन मगरजीलाई प्रमुख अतिथि निम्त्याएका छौँ।
के छ कार्यक्रममा कलाकारहरू पनि आउने कुराहरू छ कि?
कलाकार भन्दाखेरि हाम्रो प्रायः जसो हामी राष्ट्रिय कलाकारहरू चाहिँ बोलाउने जमर्को गर्दैन, किनभने आर्थिक पाटाका कुरा हुन्छन्। त्यसले गर्दा हाम्रो स्वयं यहाँका स्थानीय कलाकार हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू मार्फत नै यो तपाईँको चाहिँ यो गराउने गरेका छौँ। र खास गरी हाम्रा बढी जसो हामीहरू प्राथमिकता भनेको हाम्रै जो आफ्ना पुर्खाहरूबाट के भन्छ जस्तै मारुनी नाचहरू भयो, यो पैसेरी भयो, सरङ्गाटाहरू भयो, यही नै प्रायः जसो हामीले यसलाई नै राखेका
धन्यवाद, धन्यवाद।
धन्यवाद, धन्यवाद।
केही भन्नुहुन्छ?
हामी अब यतातिर जान्छौँ।
केही भन्नुहुन्छ हजुर?
हजुर, मिडियाकर्मी भाइ बहिनीहरूलाई नमस्कार। म मगर सङ्घ गाउँ जानकी गाउँपालिका अध्यक्ष। मैले भन्नुपर्दा हजुरको हाम्रो सौभाग्यले 10औं वर्षपछि आज भर्खरै मगर सङ्घको 42औं स्थापना दिवस मनाउन गइरहेका छौँ र यस कार्यक्रममा सम्पूर्ण मगर दाजुभाइहरू अथवा अन्य गैर जाति दाजुभाइहरू पनि सहयोग गरिराख्नु भएको छ, सहयोग गर्नुहुनेछ र सम्पूर्ण मिडियाकर्मीहरू पनि आइदिनु होला। साथै हामीले गर्न खोजेको के हो भने चाहिँ हामीहरू हेर्नुहोस्, परिवर्तनकारी 2007 सालदेखि अहिलेसम्म परिवर्तनको प्रत्येक काममा हाम्रो मगर समाज ठुलो योगदान रह्यो, तर हामी जहिले पनि झोले बन्यौँ। अब हामीहरूले सत्ता र शासनमा पुग्नुपर्छ, हाम्रो जातिलाई माथि उठाउनुपर्छ। हामी कहिलेसम्म झोले बन्ने? त्यस कारणले हामीहरूले आफ्नो जातिलाई हरेक कुरामा अग्रसर गर्दै हामी आफ्ना कुराहरू राख्दै शिक्षित बन्नुपर्छ भन्दै हाम्रो कार्यक्रममा सबैजना आइदिनु भन्दै चुल दिँदै बिदा हुन्छु।
कतिको साथ सपोर्ट छ तपाईँ स्थानीय सरकार सबैसँग जानुभयो होला, तपाईँ पालिकाको अध्यक्ष पनि हुनुहुन्छ, कतिको साथ सपोर्ट पाउनु भएको छ सहयोग?
नमस्कार। हाम्रो वार्ड नम्बर 2 ले राम्रो सहयोग गरेको छ र हामी जहाँसम्म हामीले चाहेका थियौँ थारूको बिदामा चाहिँ बिदा दिन्छ माघीमा, हाम्रो मगर सङ्घ किन दिने, हाम्रो मुख्य मुद्दा यो हो।
हजुर,
र म गाउँ यो स्कुल अध्यक्ष भएको हैसियतले हामीले 15 र 14 गते।
पत्रकार सम्मेलन मगर पत्रकार सम्मेलन हुन गइरहेको सम्पूर्ण हाम्रा पत्रकार मित्रहरू लगायत सम्पूर्ण यहाँ आउनुभएका बुद्धिजीवी र हाम्रा उपस्थित सम्पूर्ण जिल्ला समितिका अग्रजहरू र हाम्रो यस फागुन 15 र 14 र 15 गते हामीहरूको 42औँ मगर दिवस कार्यक्रम हुन गइरहेकोमा हामीले आज यसलाई सम्पूर्ण अधिराज्यभित्रका सम्पूर्ण मगर दाजुभाइ तथा सम्पूर्ण चाहिने भनौँ हाम्रा गैर मगर र सम्पूर्णहरूलाई म एउटा उहाँहरूलाई जानकारी को लागि तपाईँहरूले चाहिने भनौँ अगाडि देखाइदिनु हुनु भन्ने म विनम्र अनुरोध गर्दछु। र सँगसँगै हाम्रो चाहिँ यो नेपालमा मगरहरूको
एकछिन नबोल्नु पछाडि,
घनै मगरहरू पहिला राजा पनि थिए र सँगसँगै अनि क्याप्टन थिए। त्यस्तै गरेर मगरहरू चाहिँ आइजिपी थिए। त्यस्तै गरेर चाहिँ मगरहरू चाहिँ भनौँ अगाडि चाहिँ भनौँ हिँड्ने बहुत दौडधुपमा थिए र अहिले मगरहरूको खस्किनो अवस्था भयो र मगर पहिला चाहिँ बाघ जस्तो दौड्ने मगरहरू अहिले चाहिँ झन्डै झन्डै हामी झन्डै उसको कछुवाको रूपमा पुगेका छौँ।
एकछिन नबोल्नु न पछाडि, एकछिन नबोल्नु।
किन भनेपछि म सम्पूर्ण मगर दाजुभाइ तथा अधिराज्यभित्रका मगर दाजुभाइ तथा इष्टमित्र मगरहरूलाई के भन्न चाहन्छु भने हामी एकलगाटे भएर हिँड्ने होइन, हामी मगरहरू सँगै जोडिएर हिँड्ने हो। करिब करिब पूर्व मेचीदेखि पश्चिम महाकाली र उत्तरदेखि दक्षिणसम्म छरिएको मगरहरू करिब करिब 40 लाख जति चाहिँ जनसङ्ख्या भएको मगर झन्डै झन्डै यो मूल जातिको एकदम यो मगर जातिको चाहिँ भनौँ पहिचान र।
भनौँ पत्रकार सम्मेलनमा मगरको इतिहास र मगरको सम्पूर्ण भाषा भाषी संरक्षण सम्वर्धन गर्नको लागि मगरहरूले धेरै पहिलादेखि 39 सालदेखि नै नेपाल मगर सङ्घ लाङ्गाली सङ्घ कमिटी सङ्गठन गरेर मगरहरूको जनचेतना जगाउनको लागि पूर्व मेची पश्चिम महाकालीसम्मलाई मगरको उत्थान र सम्वर्धन गर्नको लागि मगरहरूले एउटा बुद्धिजीवी मगरहरूले एउटा कदम चालेका थिए। तसर्थ त्यसै अनुसार आजसम्म पनि आज 42औँ जाने स्थापना दिवससम्म पुग्दा पनि मगरहरूले अझै पनि हौसलाका साथ हामीहरूले मनाउने गर्दछौँ। त्यसैले सम्पूर्ण मगर दाजुभाइहरू पूर्व मेची पश्चिम महाकालदेखि सम्पूर्ण यो मगर सङ्घलाई मनाउने गर्छन् र मगरहरूको जतिसुकै पनि राजनीतिक अन्तर्राष्ट्रिय राजनीतिक राष्ट्रिय राजनीतिमा मगरहरूको महत्त्वपूर्ण भूमिका भएको हुँदाखेरि जस्तै विश्वयुद्धमा पनि मगरहरूले वीरताका साथमा मगरहरूले वीरका रूपमा बहादुरी कमाया, त्यस्तै पृथ्वीनारायण शाहको एकीकरण गर्ने अवस्थामा पनि मगरहरूको धेरै जाने योगदान छ। त्यस्तै 10 वर्ष जनयुद्धमा पनि मगरहरूले धेरै जाने योगदान गरेर आज यो परिवर्तन आएको छ। त्यसैले आजसम्मलाई मगरहरू वीर भया, वीरता कमाया तापनि मगर सधैँको पछाडिको पछाडि रहने हुँदाखेरि मगर समाज हामी कसरी उठ्ने, मगर समाजलाई कसरी माथि उठाउने र सचेत जागृत गराउने र राजनीतिक रूपमा पनि अगाडि कसरी बढ्ने, सामाजिक रूपमा पनि अगाडि कसरी बढ्ने, धार्मिक रूपमा पनि कसरी अगाडि बढ्ने भन्नको लागि एउटा महत्त्वपूर्ण यो चाहिँ यो
कार्यक्रम हुनेछ।
कार्यक्रम भएको हुँदा यसलाई सम्पूर्ण देशवासी सम्पूर्ण देश विदेशका मगर समुदायले यसलाई राम्रोसँग चाहिने यो 15 गतेको चाहिने मगर दिवसको लागि सबैले चासो राखिदिनु होला भन्ने मेरो अनुरोधका साथ तपाईँ पत्रकारहरूलाई पनि धन्यवाद दिँदै मेरो छोटो शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद।